हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आज पनि एउटा भिडियो त बनाउनै पर्यो हैन, पक्कै पनि तपाईहरुलाई थाहा नै होला यसले चाहिँ डेली भिडियो बनाउँछ, डेली अपलोड गर्छ, डेली केही न केही कुरा चाहिँ गर्छ यसले रोमानियाको बारेमा भन्ने कुरो चाहिँ कति साथीहरूलाई थाहा भइसक्नु भयो हैन। हो त्यही भएर आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आएर आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। किनकि आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भने तपाईहरुले मलाई धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर, व्हाट्सएपतिर म्यासेज गरेर अनि फेसबुकतिर मेसेन्जरतिर म्यासेज गरेर चाहिँ खालि तपाईहरुले आफ्नो कम्पनी सोधिराख्नु भएको छ क्या। धेरैजना साथीहरूले त्यही आफ्नै कम्पनीको बारेमा सोधिराख्नु भएको छ। हो त्यही भएर आज म चट्टा लाएर त्यो कुरामा चाहिँ तपाईहरुलाई क्लियर गर्न आएको छु। किनकि तपाईहरुलाई पनि एउटा मनमा हैन खुल्दुली होला, मनमा सोचिरह होला यो चाहिँ रोमानियामा छ, यसले चाहिँ रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू बनाइसकेपछि यसलाई चाहिँ यो कम्पनीको बारेमा थाहा होला, त्यो कम्पनीको बारेमा थाहा होला, यसलाई चाहिँ सबै कम्पनीको बारेमा थाहा होला भन्ने सोच चाहिँ तपाईहरुको होला क्या। हो त्यही भएर आज म यो भिडियो बनाएर तपाईहरुलाई क्लियर बनाउन चाहन्छु। किनकि तपाईहरुले अब मलाई सोधेको सोधे सोधेको सोधे गरिराख्नु भएको छ है। अब मेरो भिडियोहरूमा पनि कति साथीहरूले त मेरो भिडियोहरूमा कमेन्ट पनि हेर्नुहुन्छ होला। कमेन्टमा प्राय जस्तो आफ्नो कम्पनीहरू धेरै सोधिरहेको हुन्छ। त्यो त कमेन्ट त कमेन्टमै भइहाल्यो। अनि जतिजनासँग मेरो व्हाट्सएप नम्बर छ उहाँहरूले व्हाट्सएपमा पनि म्यासेज गरेर मेरो यो कम्पनी हो कस्तो छ भनेर सोधिराख्नुहुन्छ। अनि मेसेन्जरमा पनि त्यही कम्पनीको नामहरू दिएर सोधिराख्नुहुन्छ। अनि हुँदा हुँदा अब टिकटकमा सुद्धा म्यासेज गरेर टिकटकमा सुद्धा सोध्नुहुन्छ हैन। हो त्यही भएर साथीहरू आज यो कुराको बारेमा क्लियर गर्न आएको छु। किनकि कुनै साथीहरूले चाहिँ फेरि कस्तो खालको हुँदो रहेछ भने कुनै साथीहरू चाहिँ सोधेपछि सोधेको सोधे सोधेको सोधे गरिराख्ने क्या। अब मैले एकचोटि भनिसकेपछि पनि उहाँहरूले चाहिँ अलिकति नबुझ्ने हैन, उहाँहरूले फेरि त्यही कुरा सोधेको सोधे सोधेको सोधे गरिराख्नुहुन्छ। एकजना साथीले त मेरो दिमागै खाइसक्यो हैन। एकजना साथीलाई मैले नराम्रो भन्न खोजेको त होइन, मैले मेडिकलको बारेमा मलाई जति थाहा छ मैले त्यो बारेमा मैले भिडियो बनाएर अपलोड गरिसकेको छु, भिडियो हेर्नु पनि भन्यो हैन। अनि मैले म्यासेजमा पनि उहाँलाई भने मेडिकलको बारेमा जति मलाई थाहा छ त्यो कुरा मैले उहाँलाई सेयर गरेँ। तैपनि फेरि पनि दोहोऱ्याइ तेह्रै त्यही कुरा मेडिकलकै बारेमा सोधिराख्नुहुन्छ हैन। त्यही भएर तपाईँहरूले चाहिँ बुझिदिनु पर्यो साथीहरू हैन। किनकि मैले अब मलाई थाहा नभएको कुराहरू तपाईँहरूलाई हावातालमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर ठुल्ठुलो कुरा देखाएर, ठुल्ठुलो आशा देखाएर, ठुल्ठुलो लोभ लालचमा फसाएर चाहिँ मलाई तपाईँहरूलाई भन्नु छैन। सिर्फ मलाई यहाँ रोमानियाको बारेमा जति थाहा छ त्यति मात्रै भन्ने हो मैले त। किनकि भोलिको दिनमा मैले फडा बोल्यो भने, मैले हुने नहुने कुरा गरेर तपाईँहरूलाई ठुल्ठुलो आशा देखायो भने भोलिको दिनमा त तपाईँहरूले मलाई विश्वास गर्नै छोड्नुहुन्न हैन। अहिले तपाईँहरूले मलाई जति विश्वास गरेर सोधिराख्नुहुन्छ, अहिले मैले तपाईँहरूको विश्वासलाई मैले विश्वासघात गरेँ भने भोलिको दिनमा त तपाईँहरूले त मलाई त पत्याउनुहुन्न नि, यो मुला फडा हो, यो यसले राम्रो इन्फर्मेसन दिँदैन, यसले हावादारी बोल्छ भन्ने कुरा पनि गर्नुहुन्छ नि त तपाईँहरूले हैन। हो त्यही भएर म चाहिँ तपाईँहरूको विश्वासलाई टुटाउन चाहन्न, किनकि तपाईँहरू भनेको मेरो फ्यामिलीहरू हो हैन। किनकि मैले तपाईँहरूलाई झुट बोलेर मलाई के पाउँछ, तपाईँहरूलाई मैले हुने नहुने नचाहिने नचाहिने ठुल्ठुलो आशा देखाएर के पाउँछ हैन। हो त्यही भएर म चाहिँ जति आफूले जानेको त्यति मात्रै, सिर्फ त्यति मात्रै तपाईँहरूलाई क्लियर पार्ने कोसिस गर्छु साथीहरू। त्यही छ। मलाई जतिजनाले तपाईँहरूले सोधिराख्नु भएको छ हैन कम्पनीको बारेमा, मैले अघि नै भनिहालेँ व्हाट्सएपमा, मेसेन्जरमा, टिकटकमा जतिजनाले तपाईँहरूले मलाई त्यसरी सोधिराख्नु भएको छ हो त्यो कुराहरूको बारेमा चाहिँ साथीहरू मैले अब यहाँ कम्पनी त यो यो कम्पनी हुन्छ भनेर चाहिँ अब जसलाई पनि थाहा हुन्छ, त्यो कुरा भनेको तपाईँहरूलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ। यहाँ रोमानियामा भनेको वेयर हाउस कम्पनी हुन्छ, फ्याक्ट्रीहरू हुन्छ हैन, होटल लाइन हुन्छ, अनि एग्रिकल्चर हुन्छ, काउ फार्मको बारेमा हुन्छ, सिटी क्लिनरको कामहरू हुन्छ हैन, हरेक कामहरू हुन्छ। तर तपाईँको त्यो कम्पनीभित्र चाहिँ के काम हुन्छ भनेर चाहिँ त्यो कसैलाई थाहा हुँदैन क्या। जबसम्म तपाईँ त्यो कम्पनीमा आइपुग्दैन तबसम्म कसैलाई यहाँ रोमानियामा भएको साथीहरूलाई मै हो, म चाहिँ यहाँ रोमानियामा बसेर यति वर्ष भयो, म चाहिँ यहाँ रोमानियामा बसेर म चाहिँ अलि सिनियर नै हो भन्ने मान्छेले पनि थाहा हुँदैन क्या। हो, त्यही भएर यो कम्पनीको बारेमा चाहिँ साथीहरू मलाई थाहा हुँदैन। सिर्फ थाहा छ त यो कम्पनीहरू चाहिँ रोमानियामा छ भनेर चाहिँ थाहा हुन्छ हैन, तर त्यो भित्र हुने कामहरू चाहिँ थाहा हुँदैन। तपाईहरु अब कुन कम्पनीमा आउँदै हुनुहुन्छ, अब त्यो कम्पनी त ल थाहा छ, मानौ कम्पनी थाहा भयो, तर त्यो कम्पनीभित्र तपाईलाई पाउने फेसिलिटीहरू के छ, बेसिक स्यालेरीहरू के छ, ड्युटी आवरहरू के छ, अनि खाने बस्ने फेसिलिटीहरू के छ भन्ने कुरो चाहिँ तपाईको त्यो कुराहरू थाहा हुँदैन नि त। हो, त्यही भएर फेरि तपाईहरुले सोधेको अनुसारमा मैले तपाईको कम्पनी चाहिँ यस्तो हो उस्तो हो, तपाईको कम्पनीमा चाहिँ यति स्यालेरी पाउँछ, यति our duty हुन्छ, अनि तपाईले खाना बस्नको फेसिलिटीहरू यस्तो हुन्छ, त्यो कम्पनीले चाहिँ टिआरसी कार्ड 100% बनाइदिन्छ भनेर चाहिँ मैले त्यत्तिकै हावादारीमा कुरा गरेर त भएन नि हैन। ल मैले मानिलियो तपाईहरुलाई हावातालमा, ल यो कम्पनीमा चाहिँ सबै कुरा बन्छ, सबै फेसिलिटी राम्रो छ, बेसिक स्यालेरी राम्रो छ, स्यालेरी टन्नै कमाउँछ भनेर आशा देखायो भने के हुन्छ त भोलि हैन? यदि भोलिको दिनमा तपाई त्यो कम्पनीमा आएर त्यो कम्पनीमा मैले भनेको जस्तो केही फेसिलिटीहरू केही पाएन भने भोलिको दिनमा त तपाईहरुले मलाई गाली गर्न सुरु गर्छ, यो मुला त फडा रहेछ, यसले चाहिँ यस्तो यस्तो बोल्दो रहेछ, यसले चाहिँ झुट बोल्दो रहेछ भनेर त मलाई भनिहाल्छ नि हैन। हो, त्यही भएर साथीहरू तपाईहरुले जतिजनाले मलाई सोधिराख्नु भएको छ म्यासेज मार्फत हैन, मेरो भिडियोहरूको कमेन्ट मार्फत सोधिराख्नु भएको छ, जुन त्यो तपाईको कम्पनी हुन्छ त्यो कम्पनीको बारेमा चाहिँ मलाई थाहा हुँदैन साथीहरू, किनकि मेरो कम्पनीको बारेमा त मलाई बल्ल तल्ल थाहा हुन्छ भनेपछि हैन। मेरो कम्पनीको बारेमा पनि मलाई सबै रुल्सहरू चाहिँ थाहा हुन्न, फेरि सबै रुल्सहरू थाहा हुन्न, किनकि मलाई आफूलाई पाउने फेसिलिटी, आफूलाई पाउने स्यालेरी, आफूले गरिरहेको बेस ड्युटी आवरहरू त्यति मात्रै थाहा हुने हो। यो कम्पनीभित्र रहेको उनीहरूको रुल्स के के छ भन्ने कुरो अझै पनि सबै खुलेर थाहा हुँदैन क्या। मैले अघि नै भनिहालेँ नि, यहाँ रोमानियामा जति पुरानो मान्छेलाई पनि जति जना बसे पनि सिर्फ थाहा हुन्छ त आफूले काम गरिरहेको कम्पनीको बारेमा अलिअलि थाहा हुन्छ, नत्र अरू कम्पनीहरू हैन, यहाँ रोमानियामा धेरैवटा कम्पनीहरू छ, धेरैवटा होटेलहरू छ, त्यो कम्पनीहरूमा त्यो होटेलहरूमा चाहिँ कस्तो रुल्स हुन्छ, कस्तो ड्युटी our हुन्छ, कस्तो स्यालेरी दिन्छ, कस्तो फेसिलिटीहरू दिन्छ भन्ने कुरो चाहिँ त्यो कसैले पनि थाहा हुँदैन साथीहरू। हो, त्यही भएर तपाईँहरू अब के गर्नु भने मैले अघि नै भनिहाल्यो, त्यो तपाईँहरूको कम्पनीको बारेमा मलाई थाहा हुँदैन साथीहरू। तपाईँहरूले मलाई धेरै चोटि यही कुराहरू सोधिरहेको भएर मैले यो कुरा आज यो भिडियो बनाएँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि क्लियर हुनुहुन्छ होला, यसलाई पनि थाहा नहुँदो रहेछ रोमानियाको बारेमा, कम्पनीको बारेमा यसलाई पनि थाहा नहुँदो रहेछ भन्ने कुरो त पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ होला साथीहरू होइन। अब म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, अब कम्पनीको बारेमा मलाई सोध्नुभन्दा पनि साथीहरू कम्पनीको बारेमा चाहिँ तपाईँले आफ्नो वर्क पर्मिट आइसकेपछि मानव कुनैको भिसा पनि लगाइसक्यो होला होइन, भिसा लगाइसकेपछि तपाईँहरूको कम्पनीको बारेमा चाहिँ आफ्नो एजेन्ट छ भने एजेन्टलाई, मेन पावर छ भने मेन पावरको मान्छेलाई अफिसमा त्यो कम्पनीमा चाहिँ के के काम हुन्छ, अनि त्यो कम्पनीमा चाहिँ ड्युटी our कति हो, अनि हाम्रो बेसिक स्यालेरी कति हो, अनि हाम्रो खाने बस्ने फेसिलिटीहरू के छ, अनि मेन इम्पोर्टेन्ट कुरा भनेको हामी त्यो कम्पनीमा गइसकेपछि हाम्रो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ तपाईँहरूलाई एकदम त्यति कुरा चाहिँ क्लियर सोधेर आउनु होला साथीहरू, किनकि त्यो कुरा मलाई थाहा हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले त्यो कुरा चाहिँ आफ्नो एजेन्ट अनि मेन पावरलाई कन्फर्म गरेर एकदम क्लियर गरेर आउनु होला। यदि तपाईँहरूले अहिले भनेको जति फेसिलिटी हामीलाई पाएन भने, त्यहाँ गएर हामीले त्यो पाउन सकेन भने तपाईँले त्यसको बारेमा के एक्सन लिन सकिन्छ, तपाईँले त्यो कम्पनीमा कन्ट्याक्ट गरेर हामीलाई यो फेसिलिटी दिलाइदिन सक्छ कि सक्दैन भनेर चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूले क्लियर गरेर आउनै पर्छ साथीहरू। हो, त्यही भएर मैले तपाईँहरू साथीहरूलाई जति पनि रोमानिया आउँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई मैले आफ्नै सोझेर, आफ्नै साथीभाइ, दाजुभाइ, दिदीबहिनी सोझेर यो कुराहरू गर्दैछु, किनकि तपाईँहरू चुबो लगाएर आफ्नै पाराले ए भिसा लाग्यो भनेर मक्ख परेर 3 बित्त 4 बित्त उफ्रेर होइन आएर केही नसोधिकन आयो भने भोलिको दिनमा तपाईँहरूलाई यहाँ भनेको जस्तो स्यालेरी नपाउला, duty hour long duty hour लाउला, अनि भनेको जस्तो फेसिलिटी नदेला, मानिलिउँ अब टिआरसी कार्ड बनाइ नदेला। हो, त्यस्तो अवस्थामा त साह्रै गाह्रो हुन्छ साथीहरू। हो, त्यही भएर तपाईँहरू एकदम मैले अघि नै भनिहालेँ, त्यति कुरामा चाहिँ क्लियर भएर आउनु पर्ने हुन्छ, नत्र त रोमानियामा तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्न सक्छ। त्यति कुरा चाहिँ क्लियर भएर आउनुहोला, किनकि यहाँ रोमानियामा धेरैजना साथीहरू त्यस्तै अप्ठ्यारोमा परिरहेको पनि छ। रोमानिया आउने जति सबै त्यस्तो अप्ठ्यारोमा पर्छ भन्ने पनि छैन, सबैलाई फेरि राम्रो काम पर्छ भन्ने पनि छैन, किन कुनैलाई राम्रो काम छ, कुनैलाई नराम्रो काम पनि छ। हो, त्यस्तो अवस्थामा चाहिँ आफूलाई नपाएको फेसिलिटीहरू होइन, आफूलाई गाह्रो अप्ठ्यारो परेको खण्डमा चाहिँ तपाईँको जिम्मेवारी एजेन्ट हुनु पर्यो, तपाईँको मेन पावर हुनु पर्यो। त्यति कुरा चाहिँ तपाईँहरूले यस्तो क्लियर पारेर, छर्लङ्ग क्लियर पारेर आउनुहोला साथीहरू। ल, आजको बारेमा, आजको भिडियोमा पनि तपाईँहरूलाई मैले हल्का फुल्का कुरा गरिहाल्यो कम्पनीको बारेमा। त्यही छ, पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि सबै कुरा बुझ्नुभयो होला भन्ने जस्तो लाग्छ होइन। अझै पनि नबुझेको कुराहरू, अझै पनि सोध्न चाहेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला साथीहरू। त्यही छ। अनि एउटा कुरा चाहिँ फेरि के भन्न चाहन्छु भने, यदि मेरो पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्स साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि तपाईँहरूले पनि केही न केही कुराहरू थाहा हुनेछ। अनि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ WL लामा फ्यामिली बनिदिनु होला। अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि सकेसम्म जतिजनाले यो भिडियो हेर्नुहुन्छ एक एक सेयर चाहिँ गरिदिनु होला साथीहरू, ताकि तपाईँहरू जस्तो साथीहरू होइन, रोमानिया आउने साथीहरू, कन्फ्युज भइरहेको साथीहरू, मेरो चाहिँ कम्पनी कस्तो होला, कसरी जाने होला, के गर्ने होला, त्यहाँ गएर अप्ठ्यारो के हुने हो, कस्तो हुने हो भनेर सोचिराख्नु भएको, कन्फ्युज भइराख्नु भएको साथीहरू छ भने चाहिँ टक्क लाएर यो भिडियो हेरिसकेपछि उहाँहरूले पनि आफ्नो मेन पावरमा अफिसमा मैले अहिले जति भन्यो त्यो कुराहरू चाहिँ उहाँहरूले पनि टक्क लाएर त्यो कुराहरू एजेन्टलाई भनेर होइन, कन्फर्म गरेर त आउन मिल्यो नि त होइन। हो, त्यही भएर साथीहरू सकेसम्म सक्दो सेयर गरिदिनु होला है त, किनकि एउटा तपाईँको एक सेयरले गर्दाखेरि रोमानियामा आउने साथीहरू, रोमानियामा जान लागेको साथीहरूलाई अलि डाउट भइरहेको, कन्फ्युज भइरहेको कुराहरू छ भने उहाँहरूले पनि केही न केही कुरा थाहा हुन्छ नि त होइन यो भिडियोबाट। हो, त्यही भएर साथीहरू त्यही छ, आजको लागि यति नै गरौँ होला। फेरि भेटौँला भोलिको भिडियोमा। मैले अघि नै भनिहाल्यो आजको भिडियो के कस्तो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर WL लामा फ्यामिली बनिदिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.